नगरकोटमा हामी चिया खाँदैछौँ। अब यो चिया भोटेकोशी रिसोर्ट सम्मको यात्रा हामी तपाईँहरूलाई देखाउनेछौँ।
हेलो,
यस्तो माथि गाउँतिर कस्तो दामी दामी रहेछ है, यहाँ तल झन् कस्तो दामी रहेछ है।
ल एउटा फोटो खिच अनि
यो मात्रै गरिरहेको छु।
भिडियो कि फोटो? हो, त्यतापट्टिबाट अब एउटा सेल्फी हान्न तिमी त्यहीँ उभिएर।
हेलो गाइस, फेरि पनि यहाँहरूलाई फेरि के भन्दा अब सुन्दर जति नजिक गयो त्यति झन् जति हामी उकालो झर्दै गयो त्यति सुन्दरता, प्राकृतिक सुन्दरताले हाम्रो झनै मोहित बनाएको कारण हामी यो भिडियो फेरि पनि खिच्न बाध्य भएका छौँ। किनकि यो भिडियो यहाँहरूसम्म पुर्याउन, यो सुन्दरताको यहाँहरूसम्म पुर्याउनलाई हामी साँच्चै नै हामी पनि जति उत्साहित छौँ यहाँहरूलाई यस भिडियो मार्फत यहाँहरू पनि यस ठाउँमा आउनलाई अझ उत्साहित हुनुहोस् भन्ने हाम्रो इच्छा छ। किनकि सुन्दरता, प्राकृतिक सुन्दरता हामी मानव जातिलाई मन नपर्ने को होला र? किनकि हाम्रो र प्राकृतिक सुन्दरताको ठुलो एउटा कस्तो भने हाम्रो साइनो र मित्रता छ। हाम्रो साथ प्रकृति र प्रकृतिको साथमा हामी यस ठाउँमा अब हामी अफरोडमा आइरहेका छौँ। हामी एकदमै उत्साहित भएका छौँ किनकि नयाँ ठाउँ, नयाँ हाम्रो कुन्ताबेसी। अब यस ठाउँबाट 10 किलोमिटर रहेछ। यस ठाउँबाट हामी कुन्ताबेसीको यात्रा तय गर्नलाई यहाँहरू पल पलको यस ठाउँको यात्राको भिडियो यहाँहरूको बिचमा हामी ल्याउँदै गर्नेछौँ। यहाँहरूले सेयर कमेन्ट गर्दै गर्नुहोला भन्ने अनुरोध गर्दछु। किनकि यस भिडियोद्वारा के एउटा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने साँच्चै नै हाम्रो देश प्राकृतिक र सुन्दरताको एउटा साँच्चै नै एउटा स्वर्गको दोस्रो टुक्रा नै हो यस ठाउँ। कति ठाउँ नेपालको हामी कति ठाउँमा हामी पुग्न सकेका छैनौँ।
पृथ्वीनारायण शाहले मेरो देश नेपाल चार कोसे झारी हो भन्थ्यो, साँच्चै नै हो रहेछ होइन?
त्यही त एउटा हाम्रो देशको अहिलेको परिस्थितिमा त एउटा सिस्टमेटिक तरिका चाहिँ भएन, त्यति एउटा चाहिँ कमी कमजोरी। तर हाम्रो देशमा सबै कुराले पूर्णता छ। आजको परिस्थितिमा त्यो सुन्दर र जो सुन्दर देशलाई छोडेर हाम्रो देशका युवा युवतीहरू, देशका खँडदार युथहरू किन विदेशीले बाध्य भएका छन्, किनकि उजाड मरुभूमि जान बाध्य भएका छन्। कारण सिस्टमेटिक एउटा गतिलो, जुन सिस्टममा एउटा गतिलो नभएको कारण, देशलाई एउटा सही लिडरसिप नभएको कारणले यहाँहरूले यो भिडियो मार्फत म एउटा यहाँहरूको बिचमा एउटा म जानकारी गराउन चाहन्छु। आज तपाईँ म यो भिडियो मार्फत किन यहाँहरू जोडिन म अनुरोध गर्दछु भने यो सुन्दर देशलाई, किनकि भोलि यहाँहरू यो भिडियो हेर्न सक्नुहुन्छ, हेर्नुहोस् हाम्रो देशलाई प्राकृतिक कति यो कति जस्तो हेर्नुहुन्छ भने तपाईँ गल्फतिर हेर्नुहोस्, सबै मानिसले उत्पादन आर्टिफिसियल बनाएका छन्, तर हाम्रो देशमा कुनै आर्टिफिसियल सबै नेचुरल छ। तर हाम्रो नेचुरल नै एउटा हामीले यसलाई सम्हाल्न सकेका छैनौँ, सम्हाल्न जानेको छैन, यसलाई सदुपयोग गर्न जानेको छैन। यहाँहरू हेर्न सक्नुहुन्छ, त्यहाँ हेर्नुहोस्, यहाँ सुन्दर बस्ती, सुन्दर गाउँ आइपुग्यो यस ठाउँबाट।
यो गाउँको नाम चाहिँ अस्पताल क्षेत्र।
यो यस ठाउँको कुन्ताबेसीको हस्पिटल, यो हस्पिटल एरिया रहेछ यो। यहाँ ठाउँ सबै सुविधायुक्त रहेछ, सबै कुरा, खानेपानी, बाटो।
भैँसी पालन।
साँच्चै नै हामी पहिला हामी गाउँघरको मान्छेलाई घर त्यही याद दिलाउँछ हामीलाई। यो घरहरू हेर्दाखेरि हामीलाई किन आज विश्वले नेपाल, विश्व पर्यटक नेपालमा किन आउँछन् त? आज हाम्रो यो सुन्दर नेपाल, सुन्दर देश, प्राकृतिकले भरिपूर्ण देश हेर्नलाई। तर अब यही कुराहरूलाई हामीले चाहिँ महसुस गर्न सकेको।
दाउरा के को दाउरा यस्तो रातो?
यो उति छैन, यो बादल पारीको देशबाट भनेर त्यहाँ हेर्नुहोस् कति सुन्दर छ, कति सुन्दर आँखा। शारीरिक पुरा नै प्राकृतिक रूपमा पूर्ण हिलिङ भएको जस्तो महसुस भइरहेको छ।
त्यो भइरहेको छ के।
हल्का क्या एकदमै बोझ भारी बोकेर हिँडिरहेको जस्तो महसुस हुँदा
अब तपाईँको खासमा के छ भने अब यो नेपालमा त तपाईँको एभ्री झारपातहरू जडीबुटी हो के होइन, है त?
बौद्धिक व्यक्तिहरू छन्, तर सही ठाउँमा त्यो बौद्धिक ज्ञानहरू सदुपयोग नभएको कारणले गर्दाखेरि हामी पछाडि परेको हो कि जस्तो महसुस भयो। बेसी ओह्रालो झर्दै गर्दा यहाँलाई फेरि पनि यो दृश्य देखाउँदछौँ, सुन्दर रमणीय दृश्य फेरि पनि यहाँहरूको बिचमा, किनकि हामी ओह्रालो झर्दैछौँ। जति हामी यात्राहरू टाढिँदै जान्छ त्यति हामी रमणीय दृश्यहरू झन् झन् देख्दै जाँदछौँ। साँच्चै नै हृदय प्रफुल्ल भएर आउँछ यो रमणीय यहाँ सुन्दरता, कुन्ता बेसीको भ्यालीको सुन्दरता यहाँहरूले हेर्नुहोस्।
कुन्ता बेसी हो।
सायद कति यस ठाउँमा पहिला पनि आइसक्नु भएको होला, सहभागी जनाइसक्नु, यस ठाउँमा आएर रमणीय दृश्यको अनुभव लिइसक्नु भएको होला, कति आउनु भएको छैन होला यहाँहरूलाई, किनकि यस ठाउँको रमणीय दृश्य आउनु भइकन अनुभव लिनु हुन म, किनकि यात्रा के अरे धुलीखेलको यात्रा सहज छ, दूरीको हिसाबले नजिक छ, तर हाम्रो सिन्धुपाल्चोक जाने कुनै पनि अप्सनको बाटो भने यस ठाउँ बाटो खासै खराब पनि छैन, बाटो नि सहजै छ, खासै अफरोड छैन, पूर्ण रूपमा पिचै छ। हाम्रो लाखो भाइ हाम्रो वेट गरिरहनु भएको छ, उहाँहरू पनि के भयो।
जाउँ।
पूर्ण रूपमा यो बजारको भिडियोलाई हामी फोकस गर्दैछौँ। यहाँ हेर्नुहोस्, बजारको छेउछाउमा बनेका घरहरू यहाँले यो साइडमा हेर्न सक्नुहुन्छ। चारैतिर साँच्चै नै जङ्गलै जङ्गल छ, कति रमणीय छ साँच्चै नै, कति सुन्दरता छ। सायद यस ठाउँमा नै भूकम्पले केही विगत 72 सालको भूकम्पले केही क्षति पुर्याएको जस्तो देख्दछु म, जुन यहाँ नयाँ नयाँ त्यही अनुसारको घर बनेको देख्दाखेरि। धेरै टाढा छ यो। कस्तो लागिरहेको छ भाइ यो बाटो आउँदा? आनन्द महसुस भइरहेछ। अब हामी कुन्ता बेसीको ओह्रालो झर्दैछौँ, किनकि बजारमा हामी लगभग लगभग पुग्न लागेका छौँ। ल यो बन्दीपुर मेन बजार हो यो। लाखो भाइ कता गयो फेरि? यहाँ हेर्छु कि लाखो यहाँ छ भाइ। जाउँ।
कहाँ बन्दीपुर हो यो? कहाँ बन्दीपुर? कुन्ता बेसी।
ए कुन्ता बेसी, सरी माफ गर्नु होला, कुन्ता बेसी बजार। अब हामी बजारको पुरा यो भ्याली हो, त्यो भएर यहाँहरूलाई देखाउँदैछौँ। यो बजार यो बाटो हो।
यता हामी यता चाहिँ मेलाम्ची जाने।
र हामी अब यो कुन्ता बेसी बजारलाई हामी छोड्दैछौँ। अब यता गयो भने यो जुन यो लेफ्ट साइड लाग्यो भने चाहिँ यहाँ हेर्नु होला, लेफ्ट साइड लाग्यो भने चाहिँ यो मेलाम्ची साइड र हामी सिन्धुपाल्चोक, अब यहाँ ठाउँ हामी जिरिकिलो साइडमा निक्लिँदैछौँ।
मेलाम्ची
यस ठाउँबाट चाहिँ हामी जिरिकिलो पनि देखाउनेछौँ।
यहाँबाट
अब हामीले यस ठाउँमा जिरिकिलो यात्रा तयार गर्दा हामी अब दोलघाटतिर अगाडि बढ्दैछौँ। यहाँबाट जिरिकिलो पनि हेर्न सक्नुहुन्छ।
धुलीखेलबाट आउने बाटो चाहिँ यहाँ हो। अब
धुलिखेलबाट जुन आउँदाखेरि यस बाटोमा आइपुग्दै थियो भने हामी नगरकोटको बाटोमा हामी आएको कारण फेरि पनि यस ठाउँमा जोइन हुन आइपुगेका छौँ। अब यता यहाँहरू कतिजना जानकारी पाउन सक्छ। यस ठाउँबाट लाने काठमाडौँपट्टि, काठमाडौँ धुलिखेलपट्टि, यसपट्टि सिन्धुपाल्चोकपट्टि लाग्दैछौँ। यता यो काभ्रे जिल्ला हामी छोएका छौँ। अब काभ्रे जिल्ला हुँदै हामी सिन्धुपाल्चोक जिल्ला दोलघाट हुँदा हामी निक्लिँदैछौँ। किलोबाट झर्दै गर्दा हामी ठ्याक्क दोलाघाट बजार हामी आइपुगेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ दोलाघाट बजार। साँच्चै नै मौसम पनि आज चिसो चिसो थियो, मौसम पनि सफा पनि छ, चिसो पनि छ। अब हामी दोलाघाट बजार, अब यहाँहरूलाई बिचमा दुईपट्टि नदीको किनारको बिचमा अवस्थित यो बजार हो। यो मुख्य बजार हो यस ठाउँको, दोलाघाट बजार भन्दछ यसलाई। यहाँ फेमस भनेको यहाँको लोकल माछा हो, साँच्चै नै फेमस छ यो ठाउँमा। साँच्चै नै दुवैपट्टि साँच्चै नै सही माछा यहाँ हेर्न सक्नुहुन्छ। भोटेकोटी र इन्द्रवटीको यो रिमिक्स जोइन भएको यो महललाई यहाँहरू हेर्न सक्नुहुन्छ।
सप्तकोशी।
यो इन्द्रवती यता यो साइडमा उतापट्टि साइडको तपाईँ भोटेकोशी, यो दुइटै जम्मा भएर यो सप्तकोशीमा जाँदछ।
सुनकोशी भन्छ।
हेर्न सक्नुहुन्छ इन्द्रवती हो यो दोलाघाट।
यो चाहिँ दोलालघाट बजार। यो हाम्रो जति पनि सिन्धुपाल्चोक हाम्रो वासीहरूले चाहिँ फलफुलहरू सब्जीहरू किनेर लाने बजार हो।
गोर्खान बजार बाबा गर्दा अगाडि बढ्दैछौँ। अब यहाँबाट बन्दौ जस्तो चौतारा र सिन्धुको सदरमुकाम जाने र बार्बिस जाने बाटोमा हामी पुग्दैछौँ। बन्द्यौ भन्ने ठाउँमा आइपुगेको छ। गोर्खाट क्रस गर्दै यहाँ हेर्न सक्नुहुन्छ बन्दम। यस हाम्रो यहाँ सिन्धुपाल्चोक जिल्लाको यहाँ लेफ्ट साइडपट्टि हाम्रो सदरमुकाम चौतारा जाने बाटो हो भने यो बार्बिचे राइट साइडपट्टि जाँदैछ बार्बिचेपट्टिको यात्रा। सिन्धुपाल्चोक जिल्ला हामी यस ठाउँमा क्रस गऱ्यौँ। काभ्रे जिल्लालाई बाबा गर्दै अगाडि बढिरहेको छ हाम्रो यात्रा। गन्तव्यतिर हामी अगाडि बढिरहेका छौँ। हामी यहाँहरूले यस ठाउँको भिडियो हेर्नुभएकोमा मजा लिनुहोस् भन्ने अनुरोध गर्दछु।
होइन, भित्र बस्नु।
यहाँ मेसिन बस्नु।
खाना खाने नि त?
मलाई खाना खान मन छैन।
के खाना? के खाना खाने? के खाने?
सानो बजार आइपुगेका छौँ। जस्तो बन्द्यौ बलेथी हुँदै कोठे हुँदै अहिले हामी यस गरी लामसाङ बजार आइपुगेका छौँ। सिन्धुपाल्चोक मेरो जहाँसम्म यद्यपि मेरो ख्यालमा सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा पुरानो बजार यो लामसाङो नै हो। यस ठाउँमा भौगोलिक बनावट पनि सबै यो एरियालाई कभर गर्ने बजार पहिला यही नै थियो। पछि बिस्तारै बिस्तारै जनघनत्व बढ्दै गयो र ठाउँ ठाउँमा बजार स्थापित हुँदै गयो। यस ठाउँ लामसाङो बजार छ। यहाँहरूले राम्रोसँग कति कति यस ठाउँलाई साथी भौगोलिक विकट भए तापनि तैपनि व्यवस्थित छ सबै कुराले। खानेपानी जस्तो बिजुली, डल लगायत सबै कुरा व्यवस्थित यस ठाउँमा छ र सुन्दरता, हरियालीको सुन्दरताले पनि यस ठाउँमा भरिएको छ। यस बजारमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, वरिपरि चारैतिर डाँडै डाँडा र पुरा जङ्गलले ढाकिएको छ भने बिचमा यस यो बजार अवस्थित छ। पहाडले पनि यस ठाउँलाई चारैतिर घेरेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ यो लामोसाङ्गो बजार ज्यामसाइड भन्ने ठाउँमा आइपुगेका छौँ। सम्भवतः मलाई जहाँसम्म लाग्छ सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा पुरानो हाइड्रो सायद सम्भवतः मेरो ख्यालमा यही हुनुपर्छ। यहाँ हामी हेर्न सक्नुहुन्छ हाम्रो सिन्धुपाल्चोक जिल्लाको सबैभन्दा पुरानो हाइड्रो पावर नेपालमा आएको भीषण जुरे पहिरो भनिन्छ यस ठाउँमा। यस ठाउँमा लगभग 100 धुरी 100 घर परिवार यस ठाउँमा अवस्थित थियो। यहाँ एउटा सुन्दर गाउँ थियो। त्यो गाउँलाई जुन यो पहिरोबाट तहस नहसै बनाएको एउटा घर धुरी पनि यस ठाउँमा रहेन। धेरै जनधनको क्षति यस पहिरोबाट यस ठाउँमा भोग्नु पर्यो। 2071 सालमा यहाँ हेर्न सक्नुहुन्छ उताबाट आएको पहिरो यस ठाउँमा अवस्थित थियो। गाउँ ठुलो बजार थियो, यो एरिया ठुलो बजार थियो, धेरै बजार थियो। यो त्यही 71 सालको पहिरोबाट यो सबै विस्थापित हुनु गयो। आज उराट उराट लाग्दो यस ठाउँ भएको छ। यस ठाउँमा पनि हेर्न सक्नुहुन्छ। यस ठाउँको गाउँपालिका पर्दछ यस ठाउँमा बलिपिर छ। हेर्न सक्नुहुन्छ यस यहीँ माथि हो। यो धेरै नै यहाँ ठाउँ, यहाँ धेरै नै बस्तीहरू थियो, बजार ठुलो बजार थियो, त्यो माथि ठुलो गाउँ थियो। त्यो गाउँलाई नै पुनः विस्थापित के भन्नु, यो गाउँ नै पुनर्निर्माण भएको थियो 71 सालमा। डाँडा काँडा पहाडले ढाकेको छ। यस ठाउँमा अवस्थित सिन्धुपाल्चोक जिल्लाको यो एउटा हरियाली जङ्गल यहाँको सुन्दरता हो। यहाँको विशेषता यस ठाउँमा यहाँ धेरै जनजाति, बहुभाषा, बहुसंस्कृति यस ठाउँमा धेरै नै छन्। तर एकता प्रेम विश्वासले एकतामा र विश्वासमा यस ठाउँमा एकदमै प्रेमको सद्भाव छ। यस ठाउँ सिन्धुपाल्चोक जिल्लामा यहाँहरूलाई पनि म अवगत गराउन चाहन्छु।
खोला पनि सुनेको थियो।
यहाँ यस ठाउँमा साँच्चै नै खेतीयोग्य जमिनहरू यहाँ हेर्दा, भौगोलिक बनावट हेर्दा खेतीयोग्य जग्गा पर्याप्त छैन जस्तो यहाँको बनावट हेर्दा लाग्छ, तर यहाँ धेरै नै खेतीयोग्य जमिनहरू छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै धान कोदो लगायत गहुँ मकै प्रशस्त मात्रामा यस ठाउँमा उब्जनी हुन्छ। यहाँ 2072 सालको भूकम्पले यस ठाउँमा धेरै नै प्रभाव बनाए, धेरै प्रभावित भए। त्यस ठाउँसँग बजार साइड छिर्दै हामी अगाडि बढिरहेका छौँ। र यो पनि एउटा यस एरियाको स्कल बिचको तपाईँ लुमुर्पा डाँडागाउँको पुरानो बजार एउटा सुनकोशी बजार भनिन्छ। यो यस ठाउँमा एउटा नदी सुनकोशी नदी बगिरहेको छ भने आफ्नो गन्तव्यको सुनकोशी नदी हिँडिरहेको छ। र यहाँ भोटेकोशी आफ्नै आवाजमा सुत्केरी खेल्दै आफ्नो गन्तव्यमा हिँडिरहेको छ भने हामी पनि आफ्नै गन्तव्यमा हिँडिरहेका छौँ।
पुरानो स्कुल, हाई स्कुल हो।
र सम्भवतः यो एरियाको सबैभन्दा पुरानो स्कुल हाई स्कुल यही नै थियो, यो सुनकोशी स्कुल शारदा माध्यमिक विद्यालय।
शारदा शारदा हाई
यो सिन्धुपाल्चोक तातोपानीदेखि लिएर सम्भवतः यही नै पुरानो स्कुल हाई स्कुल थियो। यहाँ यो पनि हेर्न सक्नुहुन्छ। हामी अब लगभग बारबिसे बजार हामी अब हामी इन्ट्री गर्दैछौँ। बारबिसे बजार हेर्नुहोस्, यो जिल्लाको हाम्रो जिल्ला सहकारी हस्पिटल, यो पनि तपाईँहरूलाई देखाउनेछौँ। सिन्धुपाल्चोक बारी यस एरियाको पुरानो हस्पिटल यहाँनिर रहेको छ, बारबिसे हस्पिटल। तपाईँहरूलाई हाम्रो बारबिसे हस्पिटल हो यो। अब हामी बारबिसे बजारको प्रवेश गर्दैछौँ। यहाँहरूलाई यो पनि म अवगत गराउँछु। बारबिसे बजारको रमणीय दृश्य हेरिकन यहाँ पनि उत्साहित हुन सक्नुहुन्छ, यहाँ पनि आनन्दित हुनुहोस् भन्दै म भन्दछु। र यहाँहरूले बारबिसे बजार यहाँ पनि विगत गएको भोटेकोशी माध्यममा बाढीले धेरै नै क्षति यस ठाउँमा बनाए।
यति धेरै यति कुन कुन यो
सायद यस ठाउँमा वर्षेनी प्राकृतिक प्रकोपले सिन्धुपाल्चोक जिल्लालाई प्रभाव पारिरहेको छ। बारबिसे बजार हामी प्रवेश गऱ्यौँ। बारबिसे बजार यहाँबाट हेर्न सक्नुहुन्छ। आफ्नै गन्तव्य आफ्नै तालमा बगिरहेको छ सुन्दरता साँच्चै नै धेरै आनन्दित बनाउँछ बजार। यो भोटेकोशीको हामी यस ठाउँमा आउँदाखेरि बारबिसे बजारको है।
खाजा खाने खाजा खाने
अब हामी यस ठाउँमा केही समय विश्राम गरी हामी केही चिया नास्ताहरू गर्नेछौँ।
खाजा खाने।
बजारको अवलोकन गर्दै यो बजारको आनन्द लिँदै यहाँहरूले बजार हेर्न सक्नुहुन्छ। बारबिसे क्रस गरी हामी फेरि पनि जम्मू भन्ने ठाउँमा आइपुगेका छौँ। सायद सम्भवतः यो पनि नेपालकै दोस्रो तेस्रोमा बारबिसे हाइड्रो पावर यहाँ बन्दैछ। यसको पनि उद्घाटन गर्ने कार्यले सुचारू गरिसकेको छ। दोस्रो भोटेकोशी हाइड्रो पावर यो नयाँ हो। त्यहाँ हेर्नुहोस्, नेपाल कति धनी छ, तर के गर्नु, व्यवस्थापन सही हुन नसकेको कारण हामी गरिब र गरिब हुँदै गएका हौँ। हेर्नुहोस्, भौगोलिक बनावट हेर्दाखेरि यहाँ साँच्चै नै कठिन परिस्थिति छ, तर ऊर्जा खनिजले भरिपूर्ण हाम्रो देश नेपालमा यो भोटेकोशी हाइड्रो पावर दोस्रो 102 मेगावाटको यहाँहरूले हेर्न सक्नुहुन्छ। कुन कुराको अभाव छ हाम्रो देशमा? कुनै कुराको अभाव छैन। आज हामी हरेक नगरकोटदेखि लिएर सबै यात्रा गर्दै अब हामी गन्तव्यसम्म आइपुग्न लागेको छौँ। अब हामी यो हाइड्रो पावरसँग यात्रा गर्दै हामी अगाडि बढ्दैछौँ। सायद हामी अब आधी घन्टाभित्र हामी यो जुन गन्तव्य हाम्रो यात्रा गन्तव्यमा हामी पुग्नेछौँ। त्यस ठाउँसम्म तपाईँहरूलाई भलाइसम्म यो भिडियो यहाँहरूको म्याचमा हामी हरेक ठाउँ ठाउँको दृश्यहरू यहाँहरूको हामी देखाउने नै छौँ। किनकि यो विशेषता भनेको यस भोटेकोशीको रमणीय नदी हो, गन्तव्यमा हिँडिरहेको छ। आभार छ। हाम्रो सिन्धुपाल्चोकको विशेषता भनेको सुन्दरताले भरिएको झरना। हेर्नुहोस्, यस्तो झरना त्यसो गरेर खिचेको छ नि, उहाँले हेर्न सक्नुहुन्छ। हाम्रो सिन्धुपाल्चोक, मेरो सिन्धुपाल्चोक, हामी सबैको सिन्धुपाल्चोक कति सुन्दर रमणीय दृश्य छ। यहाँ घाम अस्ताउनै लागेको छ। हामी काठमाडौँबाट बिहान समथिङ 11 बजीतिर यात्रा गऱ्यौँ। अहिले हामी लगभग 4 बजे हामी सम्म बन्जी जम्प नजिक आइपुगेका छौँ। बालबिचो क्रस गरेर बन्ने नेपालको सबभन्दा पहिलो बन्जी जम्प नजिक हामी आइपुगेका छौँ। यहाँको रमणीय दृश्य यहाँहरूले हेर्न सक्नुहुन्छ। आफ्नै तालमा सुसेली खेल्न भोटेकोशी हेर्नुहोस्, आफ्नै ताल आफ्नो गन्तव्य निरन्तर बगिरहेको छ। वाह कति सुन्दरता छ यस ठाउँमा, वाह कति सुन्दरता छ। यो झरनाले आफ्नै सुसेल्दै आफ्नै गति लिइरहेको छ। कति रमणीय दृश्य छ यो, कति आनन्दी मनमोह बनाउँछ दृश्य।
अहिले हामी बोर्डर लाइनमा हामी छौँ। बोर्डर लाइनको यो झरना चाहिँ यस्तो सुन्दर झरना छ जो चाहिँ एकनास सदाबहार यो झरना झरिरहेको छ। यो झरना नै हो हाम्रो यो भोटेकोशी तातोपानीको बाटोको तल खोलामा चाहिँ मजाको भोटेकोशी बगिरहेको छ खोला हो। यो नै हो हाम्रो सुन्दरता।
ओ ल ओ सबै बिग्रिन्छ,
छोटो मात्रै।
पुनः लाग्यौँ। अब हाम्रो गन्तव्य लास्ट यही नै हुनेछ। र नेपालको सबैभन्दा पहिला निर्माण भएको बन्जी जम्प हामी आइपुगेको छौँ। यस ठाउँ पनि यहाँहरूले यस ठाउँको पनि हामीले यहाँहरूलाई दृश्य देखाएको छौँ। त्यो पनि साँच्चै नै एउटा नेपालको एउटा पर्यटन, नेपाल राष्ट्रको पर्यटक रूपमा धेरै नै यस बन्जी जम्पले ठाउँमा पुर्याएको थियो। र आज हामी यस ठाउँको पनि तपाईँहरूलाई अवलोकन जुन यो भिडियो तपाईँहरूको माझमा ल्याएका छौँ, यहाँहरूले यो भिडियो हेरिकन सेयर तर कमेन्ट गर्नुहोला भन्ने म यहाँहरूलाई आग्रह गर्दछु। साथै यहाँहरू सबैजना यस भिडियो मार्फत साँच्चै उत्साहित हुनुहुन्छ भन्ने विश्वास लाग्दछ मलाई। सक्नुहुन्छ। अहिले हामी तपाईँहरूलाई भिडियो यहाँहरू मार्फत हामी सेयर गर्दैछौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ साँच्चै नै प्राकृतिक सुन्दरताले भरिपूर्ण यस गाउँपालिकाको रिसोर्ट पनि हाम्रो लास्ट गन्तव्य स्थान हाम्रो यही नै हो।
चर्च हो।
यहाँहरू सबैलाई यो भिडियो फेरि पनि आगामी दिनहरूमा नयाँ नयाँ भिडियो नयाँ नयाँ ठाउँको यहाँहरूलाई हामी देखाउने नै छौँ, यहाँहरू माझमा ल्याउने नै छौँ भन्ने बाचा गर्दछौँ। र यहाँहरूले हेर्न सक्नुहुन्छ योभन्दा पहाडी तातोपानी खासा बजार छ यस ठाउँमा। हाम्रो गन्तव्य यही नै अन्तिम गन्तव्यमा आइसकेको छौँ। यहाँहरूलाई धन्यवाद। यो भिडियो सेयर तर कमेन्ट गरिदिनु हुन। जय मसीह।
अब हाम्रो भिडियो यति नै राख्नेछौँ र नेक्स्ट भिडियो फेरि पनि हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोला। अनि यो चाहिँ हाम्रो चर्च हो। अनि सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका ट्याङथली नयाँ पुलमा अवस्थित एउटा हाम्रो परमेश्वरको लागि महिमा गर्ने भवन प्रभुले हामीलाई दिनुभएको छ। र हामी तपाईँहरूलाई यो देखाउन चाहन्छु। यदि तपाईँहरूको बाटो छ भने यो चर्च प्रभुको मन्दिरमा तपाईँहरू आउन सक्नुहुनेछ। हस्, धन्यवाद।